आज बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई 33औं प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको संवैधानिक परिषदमा बहुमत सदस्यका आधारमा रोल क्रममा चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यो रोल क्रममा वरिष्ठता मिचेर क्रमभङ्गताका आधारमा पहिलो पटक प्रधान न्यायाधीश सिफारिस गरिएको छ। डाक्टर मनोज कुमार शर्माले पुरै 6 वर्ष कार्यकाल सर्वोच्च अदालतको नेतृत्व गर्नुहुने भएको छ। उहाँ 2076 साल वैशाखमा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुनुभएको थियो। वरिष्ठतम न्यायाधीशको रूपमा सपना प्रधान मल्ल सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नुहुने धेरैले अनुमान गरेका थिए, तर यसपटक उक्त वरीयता क्रम मिच्दै संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई 33औं प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेको छ। संवैधानिक परिषदमा रहेका दुईजना सदस्यहरू राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले लिखित फरक मत दर्ज गर्नुभएको छ।